आइपुगेपछि जमुना स्नान नगरी यसो मध्याह्न यसो गायत्री नजपिकन प्रभुको स्मरण नगरिकन जाउँ लागेन, बिसाउने भएका फेरि गोवर्धन उठाउनै सकेन। रिसले चुर भए बिचरा पुलस्त्य भन्छन्, नित्यम संक्षीयते मन्द तिलमात्रम दिने दिने। हे गोवर्धन, मैले भनेको मान्दैनौ न, काशी जाँदैनौ न, मलाई त्यो सेवा पूजा गर्ने अवसर दिँदैनौ भने दिनै पछि तिलको दानो बराबर घट्नु भनेर उतिखेरै दिएका द्वापरयुगको श्राप। के को तिलको दानो बराबर? गोवर्धन पुग्यो भनेदेखि निकै ठुलै डल्लो बोकिन्छ जसले पनि। त्यहाँ पुगेपछि भारी अलिकति गरौँ हुन्छ, गाडीमा के हाल्यौ ए यात्री हो भन्छन् ती चालकले पनि। सबै यात्रुले अलिअलि अलिअलि गोवर्धननाथको त लानु पर्यो नि त चिन, र सेवा पूजा गरेर बस्नु परेन। जहिले कहाँ गोवर्धननाथको दर्शन पाइन्छ त? त्यो त यस्तो सिद्धाश्रम हो नि त्यो गोवर्धननाथ, जहाँ गएर परिक्रमा गरेर यसो केही धर्मग्रन्थ पठन पाठन गर्ने अवसर मिल्यो भने त्यहाँभन्दा धन्य जीवन। त्यहाँ गएर हेर्नुपर्छ मानवले गरेको श्रद्धा भक्ति। दण्डवती परिक्रमा हेर्नुहोस्, घुँडा कुहिएर झर्ना आँटेका छन्, गोलीगाँठा कुहिएर झर्ना आँटेका छन्, पैताला फुटेर चरचर खुन आइरहेको छ, हातका हत्केला सबै फुटिरहेका छन्, निधार फुटिरहेको छ, कुमकुम सबै फुटिरहेका छन्। लगातार दण्डवती परिक्रमा 108 एक ठाउँ, फेरि अर्को ठाउँ 108, फेरि अर्को ठाउँ 108, कति वर्ष भयो त्यो गरेको। यस अवस्थामा गोवर्धननाथको श्रद्धाले सेवा पूजा हुन्छ। हामी त गुणगान मात्रै गान्छौँ, त्यो त्यागपूर्ण भक्ति भावनापूर्वक कर्म गर्न त कहाँ हामीले सकेका छ त। साधारण नरम आसनमा एकखेप शरीर लडाउन त हामीलाई के भार, यो के गर्नु परेको नि जस्तो हुन्छ होला। अन्तरात्मा चुम्रिएर आउँदो हो, दुःख कष्टको अनुभव हुँदो हो। त्यो त धुलो हिलो मैलो हो, हरेक प्रकारका पशुहरू त्यहाँ हिँड्या हुन्छन् त्यो परिक्रमा मार्गमा, तर त्यो प्रभाव हुँदैन। ननुहाइकन बरु यही ब्रज धुलाले नै शरीर भिजिरह्यो हुन्थ्यो भन्ने खालको भावना प्रत्येक ब्रजवासीको हुन्छ। ब्रजको त्यत्रो ठुलो महिमा छ। बाहिरबाट हेर्दाखेरि ब्रज साह्रै फोहोरी देखिन्छ, तर ब्रजको महिमामा जब भित्र पसिन्छ अनि मात्रै थाहा हुन्छ कि ब्रज कति महिमाले परिपूर्ण रहेछ भन्ने कुरो। चिज हुन्छ, कति चिज हुन्छ, कति चिज। यस्तो दिव्य ब्रजमण्डलमा कति धन्य ब्रजवासीहरू आफ्नो भगवानको दर्शन पनि पाउनु, त्यही ब्रजमण्डलको वास पनि पाउनु, त्यहाँभन्दा धन्य जीवन कस्तो हुन्छ त। आज वेदका ऋचाहरू बोट बिरुवा भएर जन्मिने यस्तो आशा प्रत्याशा गर्दछन्। ततोनुरक्तै पशुपै परिश्रितो राजन सगोष्ठम सबलो ब्रजधरी तथा विधान्यस्य कृतानि गोपिका गायन्ति ईयुर्मुदिता हृदि स्पृश। आज हाम्रा नानीले यसो यसो गरो भन्दै घरतिर फर्के। अनि त्यसो मात्रै भन्दै होइन, हाम्रा नानीले के के गर्यो त? तोके नामिलिताक्षेण पूतनाय महोजस। त्यहाँ रहँदाखेरि, गोकुलमा रहँदाखेरिको अवस्था, नन्द ब्रजमा रहँदाखेरिको अवस्थाको वर्णन गर्छन्। पूतना आदि गरेका, शकटासुर आदि गरेका हरेक प्रकारका राक्षसहरू आइलागे, उद्धार गर्दै गर्दै आज हामीलाई हाम्रा नानीले यहाँसम्म ल्याइपुर्यायो। कति शक्तिशाली कर्म गरेका छ भनेर महिमा गुणगान गाउँदै गाउँदै जान्छन्। नन्द बाबालाई शङ्का उपशङ्का प्रकट गर्दछन्। हे गोप गोपाङ्गनाहरू, तिमीहरू जान्दैनौ, म पनि त्यति जान्दिनँ। गर्गाचार्यले चाहिँ यिनका अवतारको वर्णन गरेका थिए। कुनै समयमा यी वासुदेव पनि हुन् कुनै समयका लागि भने अहिले कृष्ण भएर आएका छन्। कोही बेला सेतो रूपमा आउँछन्, कोही बेला रातो रूपमा आउँछन्, शुक्लो रक्त तथा पीत, कोही बेला पहेँलो रूपमा आउँछन्, अहिले कालो कालो रूपमा आएछन्। इदानीम कृष्णताम गत। यिनका रूप अनेक छन्, अनेक छन्। आवश्यक जतिखेर जहाँ पर्दछ भक्तहरूको सुरक्षा गर्नका निम्ति यिनले अवश्य पनि रूप धारण। बहुनी सन्ति नामानि रूपाणि च सदस्यते, यति रूप छन् र यति नाम छन् भनेर यहाँ भन्न सकिँदैन भनेर गर्गाचार्यले जो भन्नुभएको थियो त्यही कुरो मलाई याद छ, म पनि त्यति जान्दिनँ। र यो हाम्रो नानी यति विशेषताले भरिएको अरे, उसका कुण्डलीले यसो भन्छ अरे, यसो भन्नुहुन्छ। उसको त्यो जन्म कुण्डलीमा त्यस्तो लेखिएको प्रमाण गर्नुहुन्छ। तस्मान्नन्द कुमारोयम नारायण समो गुणै। यी नन्द बाबाका छोरा जो बालकृष्ण हुन्। यी भगवान नारायणका साक्षात बराबर गुण शक्तिले युक्त भएका हुन् भन्नुहुन्छ। अगाडि भन्नुहुन्छ, मन्ये नारायणास्यंसम कृष्णमक्लिष्ट कारणम। प्रत्यक्ष नारायणसँगको एक आपसको नारायण नै कृष्ण र कृष्ण नै नारायण भएर यसरी ब्रजमण्डलमा आवश्यकता अनुसार भक्तहरूको चाहनालाई परिपूर्ण गर्नका निम्ति आउनु भएको हो। देवताहरूको सुख ऐश्वर्यका लागि नारायण हुनुहुन्छ भने भक्तको सुख ऐश्वर्यका लागि कृष्ण हुनुहुन्छ भनेर यसरी शास्त्रले प्रमाण गरेका छ। सुखस्वामी राजा परीक्षितलाई यिनै कुराहरू भन्नुहुन्छ। अगाडि बढेर इन्द्रले गरेका ती अत्याचारपूर्ण कर्महरूको पनि सम्झना गर्दै इन्द्रमा पनि भगवान कृष्ण प्रतिको भक्ति भावना जागोस् भन्ने स्तुति पद्य प्रस्तुत गर्नुहुन्छ। इन्द्र आदि सबै कामधेनु आदि गरेका ती सज्जनहरूले आएर भगवानलाई अभिषेक गरेको कथा प्रसङ्ग छ। यहाँ दुग्ध अभिषेक हुन्छ, दिव्य जलको अभिषेक हुन्छ, पञ्चगव्य स्नान हुन्छ, भगवानलाई विशेष अभिषेक हुन्छ यहाँ। जसले गर्दाखेरि तिनी अभिषेकका कारणले गर्दाखेरि भगवानले आज यहाँ गोविन्द नाम पाउनुहुन्छ। इन्द्र सूर्यदिवि साकम सुरर्षिभि साकम नोदितो देवमातृभि अभ्यसिञ्चत दासारम गोविन्द इति चाभ्यधात। सबै प्राणीहरूका इन्द्रिय शक्तिको सुरक्षा, इन्द्रिय शक्तिको शुद्धिकरण गर्ने क्षमताले युक्त भएका परब्रह्म परमात्मा बालमुकुन्दलाई आज गोविन्द नामले पुकारिन्छ। भारतवासीहरू आज गोविन्द गोविन्द भनेरै आफ्नो जीवन जन्मदेखि मरण पर्यन्त त्यही गोविन्द नामले नै धन्य तुल्याउँछन् भने हामी पनि एकछिन भगवान गोविन्दका दिव्य गुणानुवाद गाएर सन्तुष्टिको अनुभव गरौँ। दक्षिण भारततिर जानुहोस् अथवा ब्रजमण्डलतिर जानुहोस्, गोविन्द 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 यिनै नामका झङ्कारहरू आवाजहरू मात्रै कानमा पर्दछन् चटकारो रूपमा।